भाडाका अपराधीहरू पक्राउ गरेर 3 जना व्यवसायिकहरूको विभत्स हत्या। हिजो 3 आज 2 गरी 5 जना हत्यारा पक्राउ। 98 एम्पुल लागू औषधसहित एकजना महिला पक्राउ। छिमेकी राष्ट्र भारतमा पछिल्लो 24 घण्टामा 1,27,000 जनामा कोरोना संक्रमण पुष्टि, थप 1059 जनाको मृत्यु। प्युठानमा जन्ती बोकेको जीप दुर्घटना, मृत्यु भएका 8 जना मध्ये एकै परिवारका 3 जनाको मृत्यु, दुलहा दुलाई भने गम्भीर घाइते। देशमा कोरोना संक्रमण घट्दै गएपछि शिक्षा मन्त्रालयले गर्यो यति ठूलो घोषणा, विद्यार्थीहरूलाई निकै खुसीको खबर। भोलि आइतबारदेखि खोप लगाएका विद्यार्थीहरूले पढ्न पाउने, कुन कुन जिल्लामा पढ्न पाउँछन् त भौतिक रूपमा, सम्पूर्ण जानकारी आजकै भिडियोमा। चिसोका कारण विपद प्रभावितहरूलाई राहत दिन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। एमसीसीको दबावले देउवालाई स्थानीय तहको निर्वाचनको मिति तोक्ने सकस। बैतडीको सुर्न गाउँपालिका 6 का डम्मर हत्या प्रकरणमा थप 2 जना पक्राउ, अझै 5 जना अपराधी फरार। स्याङ्जामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। मेलम्ची खोलामा निर्माण भएको पुल गृहमन्त्री बालकृष्ण खाँडद्वारा उद्घाटन। सुदूरपश्चिमको पहाडी क्षेत्रमा टेलिफोन सेवा अवरुद्ध। रुकुम पूर्वका पहाडमा पुरै हिउँ नै हिउँ। हिमपातले जय पृथ्वी राजमार्ग 3 दिनदेखि पूर्ण रूपमा अवरुद्ध। हिमपातले मुस्ताङमा विद्युत सडक र हवाई सेवा नै बन्द। मतपत्र डिजाइनका लागि दरखास्त आह्वान गर्यो निर्वाचन आयोगले। गाडी भाडा समायोजन अधिकार सङ्घीय सरकारलाई दिन माग। पश्चिमी न्यून चापे प्रणाली कमजोर हुँदै आजदेखि मौसममा केही सुधार हुने। काभ्रेको बनेपा र धुलीखेल आसपासमा निकै ठुलो हिमपात। पूर्वी उच्च हिमाली क्षेत्रमा हिमपात, जनजीवन अस्तव्यस्त, बाहिर निस्कने गाह्रो। बझाङमा तेस्रो पटक हिउँ पर्यो। पृथ्वी राजमार्ग अहिलेसम्म खुलेन। मकवानपुर जिल्ला अदालतका सबै सेवा सुरु हुने। एसईको पर्खाइमा बसेका विद्यार्थीहरूको बारेमा आयो ठुलो खबर। एसई बारे बोर्डले गर्यो यस्तो निर्णय। कार्यतालिका कहिले आउँदैछ, एसई हुन्छ कि हुँदैन, सम्पूर्ण जानकारी। कर्णाली प्रदेशमा नेकपा एसले 3 मन्त्रालय नपाए समर्थन फिर्ता लिने। जसपा केन्द्रीय सदस्य लक्ष्मण सिंह नेकपा माओवादी केन्द्रमा प्रवेश। मधेसको किसानका समस्या पहिचान गर्न उच्च स्तरीय समिति गठन। अन्तत यही माघ 26 गते नै एमसीसी पास गर्ने देउबाको तयारी। माओवादी केन्द्रले नै समर्थन गर्ने, समर्थन नगरे गठबन्धन टुटाएर भए पनि एमालेसँग सहकार्य गरेर पास गर्ने देउबाको रणनीति। र लकडाउन र हवाई उडानबारे आयो यस्तो खबर। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको भन्दै सरकारले यी क्षेत्रहरूमा लकडाउन गर्ने तयारी। कुन कुन जिल्लामा लकडाउन हुँदैछ त? अन्तर्राष्ट्रिय हवाई उडानमा 6 देशको लागि प्रतिबन्ध। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विशेष खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने म नियमित हुँ भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म नयाँ हो, अब जोइन हुन्छु भन्नुहोला। र हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया यदि गलत छन् भने पार सुधार गर्ने मौका अवश्य पनि दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले अवैध लागु औषध कारोबारमा संलग्न रहेको आरोपमा एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हेटौडा 19 बस्तीपुरमा डेरा गर्दै बस्दै आएकी मकवानपुरको बकिया गाउँपालिका 4 छतिवनकी 29 वर्षीय नानीमाया खत्री पक्राउ परेकी छिन्। प्रहरीले उनको कोठाबाट 798 एम्पुल लागु औषध सहित उनलाई नियन्त्रणमा लिएको छ। मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक सुरेन्द्र गुरुङका अनुसार खत्रीको डेराबाट डाइजेपाम 280 एम्पुस, फेनालगन 268 एम्पुस र नुर्फिन 250 एम्पुस सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको हो।
दर्शकबिन, त्यसैगरी उता भने बैतडीको सुर्नया गाउँपालिका 6 का डम्मर अवस्थी हत्या प्रकरणमा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही ठाउँका रमाकान्त अवस्थी र गोपाल अवस्थी रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। उमाकान्त र गोपाललाई डम्मरको परिवारले दिएको जाहेरीका आधारमा घरबाटै पक्राउ गरिएको हो। प्रहरी प्रवक्ता खड्काले भने पक्राउ परेका दुवैजनामाथि अदालतबाट म्याद थपेर थप अनुसन्धान सुरु गरेका छौँ। उनीहरू दुवैजना गाउँका एक विद्यालयका शिक्षक समेत हुन्। यसअघि डम्बरको हत्यामा संलग्न हरिश अवस्थी र नवराज अवस्थी प्रहरीको नियन्त्रणमा परिसकेका छन्। उनीहरू दुवैजनाले हत्यामा संलग्न रहेको स्वीकार गरिसकेकाले अदालतबाट म्याद थपेर अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। गत मङ्गलबार 14 गते घरबाट हराएका डम्बरको शव घर नजिकैको जङ्गलमा पुस 28 गते फेला परेको थियो। उनको हत्या गरेर गुफामा शव गाडेको अवस्थामा फेला परेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिमपातका कारण बैतडी बझाङ जोड्ने जयपृथ्वी राजमार्ग आज 3 दिनदेखि अवरुद्ध भएको छ। खोडपे, दुलीला खान, ढोल्यामोड, श्री भावर लगायतका स्थानमा जमेको बाक्लो हिउँका कारण बिहिबार दिउँसोदेखि राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा काठमाडौँ, धनगढी, महेन्द्रनगर, डडेलधुरा, बैतडीबाट छुटेका र बझाङबाट बाहिरी जिल्लाका लागि छुटेका यात्रुवाहक तथा मालवाहक सवारी साधन बीच बाटोमै अल्पत्र परेका छन्। सवारी साधन रोकिँदा यात्रुहरू झनै मारमा परेका छन्। राजमार्ग खुलाउन प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले बताएका छन्। जेसीबी प्रयोग गरी हिउँ पन्छाउन थालिएको छ। उनले भने बाक्लो हिउँ जमेका कारण ढिलाइ भएको हो। बिहिबारदेखि नै अवरुद्ध रहेको दशरथचन्द राजमार्ग र महाकाली राजमार्ग भने शुक्रबार दिउँसोपछि सञ्चालनमा आएको थियो। हिमपातका कारण यहाँको जनजीवन पनि प्रभावित बनेको छ। वर्षा र हिमपातले चिसो बढेकाले स्वास्थ्य सावधानी अपनाउन र यो समयमा बालबालिका तथा वृद्ध वृद्धाहरूलाई बढी असर गर्ने भएकाले उनीहरूको ख्याल गर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। त्यस्तै उता भने हिमपात र वर्षाका कारण हिमाल पारीको जिल्ला मुस्ताङमा सडक, विद्युत र हवाई सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहिबार साँझदेखि परेको हिमपात र वर्षा शनिबार बिहानसम्म पनि नरोकिएकाले मुस्ताङ र म्याग्दीको जनजीवन कष्टकर बनेको छ। मुस्ताङको सबै क्षेत्रमा हिमपात भएको छ भने म्याग्दीको पनि अधिकांश स्थानमा निकै ठुलो हिमपात परेको छ। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार पाँचवटै स्थानीय तहको डाँडापाखा हिउँले ढाकेको छ। तापक्रम घटेकाले अत्यधिक चिसो बढेको छ। हिउँ बाक्लो जमेकाले बेनी जोमसोम कोरोला सडक खण्डको लेतेमाथिको खण्ड अवरुद्ध बनेको पर्जियो शर्माले जानकारी दिएका हुन्। त्यसैगरी हिमपात र हावाहुरीले बिजुलीको तार चुडाएपछि मुस्ताङमा बिहिबार रातिदेखि नै विद्युत सेवा अवरुद्ध भएको छ। थासाङ गाउँपालिकाको वडा नम्बर 3, 4 र 5 बाहेक अन्य सबै ठाउँमा विद्युत अवरुद्ध भएको स्थानीय हेम शेरचनले जानकारी दिएका छन्। वर्षा र हिमपातका कारण जोमसोम विमानस्थलमा उडान अवरुद्ध भएको स्थानीय प्रशासनले जनाएको छ। मुस्ताङमा यस वर्ष चौथो पटक हिमपात परेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यातायात मजदुरहरूले सार्वजनिक यातायातको भाडा समायोजन अधिकार सङ्घीय सरकारलाई दिनुपर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेस निकट नेपाल यातायात मजदुर सङ्घ, नेपाल एमाले निकट नेपाल यातायात मजदुर सङ्गठन, नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल यातायात मजदुर सङ्घले शुक्रबार राष्ट्रिय सभा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङलाई भेटेर सार्वजनिक यातायातको भाडा समायोजन अधिकार सङ्घीय सरकारलाई दिनुपर्ने माग गरेका हुन्। यातायात मजदुरले सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा अन्य ऐनका श्रमिक प्रतिकूल दफाहरू संशोधन गर्न माग समेत गरेका हुन्। सवारी साधन दुर्घटनापछि घाइतेको औषधि उपचार खर्च 3 लाख रुपियाँको हदमा नबढ्ने गरी भुक्तानी दिने व्यवस्था संशोधन गर्न र सडक दुर्घटनाको अनुसन्धान र न्यूनीकरणका लागि सरकारवाला सम्मिलित संयन्त्र बनाउन माग गरिएको नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारीले बताएका छन्। मजदुरहरूले सवारी तथा यातायात व्यवस्था ऐन 2049 का कतिपय दफाहरूसँग बाँझिने गरी प्रदेश सरकारले प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन बनाएको भन्दै त्यसलाई खारेज गरी सङ्घीय र ऐन नियमावलीसँग नबाजिने गरी निर्देशिका बनाउन प्रदेश सरकारलाई अधिकार दिनुपर्ने सुझाव दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद घटनातर्फ लागौँ। प्युठानमा बेहुली लिएर फर्किने गरेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ।
नौबहिनी गाउँपालिकाको लुङमा विवाह सकेर बेहुली लिएर गौमुली गाउँपालिकातर्फ जाँदै गरेको ग 1 ज 5092 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुने मध्ये 5 जना महिला र 3 जना पुरुष रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृतकको पहिचान खुल्न बाँकी छ। बेहुला बेहुली सहित 5 जना गम्भीर घाइते छन्। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पतालतर्फ लगिँदै गरेको प्रहरीले जनाएको छ। जीप आज बिहान 3 बजे अनियन्त्रित भई सडकबाट झन्डै 200 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ भने दुर्घटनाको थप विवरण आउन अझै बाँकी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोनाका कारण बन्द भएका विद्यालय फागुन 1 गतेदेखि सञ्चालन गर्ने विषयमा छलफल भएको छ। सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा शुक्रबार विद्यालय सञ्चालनबारे छलफल भएको नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले जानकारी दिएका हुन्। उनका अनुसार छलफलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा, प्रधानमन्त्री कार्यालयका सहसचिव, संघीय मामिलाका सहसचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ, अभिभावक महासंघ, व्याप्सन एन व्याप्सन लगायतका पदाधिकारी सहभागी भएका थिए। छलफलमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जोखिम कम हुने ठाउँमा फागुन 1 गतेदेखि विद्यालय खुल्नुपर्ने, यसको जिम्मा डीसीएमसी र स्थानीय तहलाई दिनुपर्ने लगायतका विषयमा छलफल भएको छ। यसको थप निर्णय सीसीएमसीको बैठकले निर्णय गर्ने भएको छ। उनले आगामी आइतबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक बस्ने जानकारी पाएको बताएका छन्। नेपालमा कोरोना सङ्क्रमण दर फेरि बढेपछि सरकारले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरिका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमी भएपछि बिदा लम्बाएर माघ मसन्तसम्म पुर्याएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल व्याप्सनले माघ 12 गते नै शिक्षा मन्त्री देवेन्द्र पौडेललाई भेटेर भोलि माघ 23 पछि विद्यालय खोल्न दिनुपर्ने माग गरेका थिए। तर कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको भन्दै सरकारले माघ मसन्तासम्मको लागि विद्यालय बन्द गरेको हो। केही विद्यालयहरूले भने भोलि 23 गते आइतबारबाट खोप लगाएका विद्यार्थीहरूलाई भौतिक रूपमा पठन पाठन गराउने निर्णय गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगबीच स्थानीय तहको निर्वाचन आगामी 2079 जेठ 4 गते गर्ने सहमति बनेको भए पनि निर्वाचनको मिति तोक्न भने सकस परेको छ। स्थानीय तहको जनप्रतिनिधिको कार्यकाल सकिनु अघि नै निर्वाचन गर्न सरकारलाई चौतर्फी दबाव बढेको भए पनि देउवाले मिति तोक्न आलटाल गरिरहेका छन्। प्रधानमन्त्री देउवासँगको सहमतिपछि निर्वाचन आयोगले तयारी थालिसक्दा समेत देउवाले मिति घोषणा गर्न सकिरहेका छैनन्। पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री बनेका देउवा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवादमा अल्झिएकै कारण सकस परेको छ। अमेरिकाले एमसीसी संसदबाट पास गर्न दिएको मिति गुज्रिसकेको भएकाले देउवा निर्वाचन अघि नै एमसीसी पास गराउन चाहिरहेका छन्। तर सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले भने एमसीसी संशोधन बिना अगाडि जान नसक्ने अडानपछि देउवा मारमा परेका छन्। गठबन्धनभित्रबाटै एमसीसीको दबावमा रहेका प्रधानमन्त्री देउवा निर्वाचनको अर्को दबावमा परेका छन्। निर्वाचन आयोगसँगको सहमतिपछि बिहिबारको नियमित बैठकबाट सरकारले निर्वाचनको मिति घोषणा गर्ने आम अपेक्षा थियो, तर बिहिबार नियमित बैठक नै बस्न सकेन। बिहिबार बैठक नबसे पनि आगामी सोमबार बस्ने नियमित बैठकले निर्वाचनको मिति घोषणा गर्ने अपेक्षासहित तयारीलाई तीव्र पारिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्षासँगै परेको चट्याङका कारण भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजबाट बन्द भएको छ। शुक्रबार दिउँसो करिब 4 बजे परेको चट्याङका कारण टावरमा समस्या आएपछि विमानस्थल बन्द भएको हो। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले टावरमा चट्याङ परेपछि तार चोडिएको र रनवेका लाइट बन्द भएका कारण विमानस्थल बन्द गरिएको जानकारी दिएका छन्। उनले काठमाडौँबाट आवश्यक सामान ल्याएर मात्रै आज शनिबार दिउँसोसम्म मर्मतको काम गरिने बताएका थिए। अहिलेसम्म भने काम हुन नसकेको बताइएको छ। विमानस्थल बन्द भएपछि यात्रुहरू तनावमा परेका छन्। दर्शकवृन्द, त्यसैगरी वायु सेवा सञ्चालक सङ्घले शुक्रबारदेखि नै लागू हुने गरी आन्तरिक हवाई उडानको भाडा दर वृद्धि गरेको छ। हवाई इन्धनमा प्रति लिटर 2 रुपियाँ भन्दा बढीले मूल्य वृद्धि घटबढ भएको अनुपातका आधारमा भाडा समायोजन गर्न पाउने अधिकार सङ्घलाई भएसँगै भाडा दर 105 रुपियाँदेखि 445 रुपियाँसम्म वृद्धि गरेको सङ्घका प्रवक्ता योगराज कण्डेलले जानकारी दिएका छन्। यसपटक नेपाल आयल निगमले हवाई इन्धनमा प्रति लिटर 10 रुपियाँ मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धिसँगै भाडा दर काठमाडौँ धनगढीको 445 रुपियाँ वृद्धि भएको छ भने सबैभन्दा कम काठमाडौँ भक्तपुर 105 रुपियाँ बढेको सङ्घले जनाएको छ। काठमाडौँदेखि विराटनगर 240, पोखरा 160, नेपालगञ्ज 325, भद्रपुर 300 र माउन्टेन फ्लाइटको 345 रुपियाँले भाडा दर वृद्धि भएको हो। हाल नेपालमा 9वटा हवाई कम्पनीको 38वटा जहाजले 35वटा विमानस्थलमा नियमित रूपमा आन्तरिक उडान र आन्तरिकतर्फ नै 10वटा हेलिकप्टर कम्पनीका 33वटा हेलिकप्टरले हवाई सेवा दिँदै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा विश्वभर थप 28.5 लाखभन्दा बढी मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये अमेरिकाका सबैभन्दा बढी छन्। अमेरिकामा 2,57,000 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै फ्रान्समा 2,41,000, जर्मनीमा 2,35,000, ब्राजिलमा 2,19,000, रसियामा 1,68,000, भारतमा 1,25,000, टर्कीमा 1,11,000, जापानमा 1,03,000 र इटालीमा 1 लाखमा संक्रमण पुष्टि भएको हो। यस अवधिमा अमेरिकामा 2,461 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै ब्राजिलमा 1,068, भारतमा 1,056, रसियामा 682, मेक्सिकोमा 648, इटालीमा 433, फ्रान्समा 355, अर्जेन्टिनामा 287 र बेलायतमा 254 जनाको कोरोनाबाट ज्यान गएको छ। यो सहित विश्वभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 57,82,000 नागेको छ।